चीनको वुहानबाट फैलिएको कोरोना भाइरस कोभिड-19 विश्वका 130 भन्दा बढी देशमा संक्रमित भइसकेको छ। विश्व स्वास्थ्य संगठनले यसलाई महामारीको संज्ञा दिएका छन्। तर आजसम्म संयोगवश भनौँ नेपालमा भने एकजनामा पनि कोरोना भाइरस संक्रमित भएको पुष्टि भएको छैन। तर पनि सरकारले उच्च सतर्कता अपनाएको छ। अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गरेका छन्। आम सर्वसाधारणलाई अत्यावश्यक काम परेका बाहेक बाहिर ननिस्किन आग्रह गरेका छन्। कोरोना भाइरसको त्रासले गाउँ फर्कनेको लहर चलेको छ। यसले काठमाडौं सुनसान बनेको छ। समग्र आर्थिक गतिविधिहरू अस्तव्यस्त बनेका छन्। हामीले देखिरहेको छौँ रत्नपार्क चोक। बिदाको दिन होस् या अन्य बेला यहाँ मानिसको बाक्लै उपस्थिति हुने गर्छ। तर पनि कोरोना भाइरस कोभिड-19 को त्रासले गर्दाखेरि रत्नपार्क चोकमा मानिसको उपस्थिति निकै कम छ भने अन्य बेलाको तुलना गर्दा सुनसान जस्तै रत्नपार्क छ। असन इन्द्र चोकको प्रवेशद्वार यहाँ यति नै बेला मान्छेको निकै भिड लाग्ने गर्छ। तर कोरोना भाइरसको संक्रमण फैलिने डरले सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह गरेसँगै यहाँ मान्छे पातलिएको छ।
मुखमा मास्क प्रयोग गर्छु, हात धुन्छु, सेनिटरी साबुनहरू चाहिँ नि हातमा प्रयोग गर्छु। अति आवश्यकदेखि भिडभाडमा हिँड्दिनँ।
जुन चाइनाको वुहान सहरमा जुन फैलेको थियो त्यो रोकथाम गर्न यति गाह्रो पर्यो। अब यता इन्डियामा पनि अहिले फैलिसकेछ। अब हाम्रो देश सुरक्षित छ भन्ने जस्तो मलाई लाग्दैन कुनै एङ्गलबाट है। अब हामीले मात्र मास्क लगाएर हातमा ग्लोभ्स लगाएर मात्र हामी सेफ साइड छौँ जस्तो लागेन। कसैलाई पनि कोरोना भाइरसको शङ्का भयो, वीर हस्पिटलमा गयो, कहीँ गयो भने तिनीहरूले तुरुन्त तपाईँ टेकु जानुहुन्छ।
असन र इन्द्र चोक व्यापारको केन्द्रबिन्दु। यहाँ व्यापार गर्नेहरूको 12 घण्टा भिड लाग्ने गर्छ। तर हिजो आज असन र इन्द्र चोक पनि कोरोना भाइरसको प्रभावले सुनसान जस्तै बनेको छ। व्यापारीहरूका अनुसार व्यापार 80% घटेको छ।
हिजो आज व्यापार तपाईँको यो कोरोना भाइरसको त्रासले गर्दा मान्छेहरू त्यति बजार हिँडेको छैन होइन। सरकारले पनि अब यसमा बाहिर चाहिँ अति आवश्यक काम भएर मात्रै हिँड्नु, अन्यथा नहिँड्नु भनेर भन्यो। त्यस हिसाबले पनि बजारको व्यवसायको चाहिँ एकदम धेरै खस्कितो भइरहेछ। व्यापार लगभग चौपटै भइसकेको छ, तपाईँ भन्दा पनि भयो कि यो कोरोनाको त्रास।
पहिलाको तुलनामा अहिले कति जति छ?
पहिलाको तुलनामा तपाईँको अहिले 20% छ।
कोरोना भाइरस सम्बन्धी तपाईँ आफै चाहिँ कतिको सचेत हुनुहुन्छ त?
म प्रिकसन गर्छु, म साबुन पानीले हात धोइरहेको हो। यहाँ पसलमा पनि म बस्दाखेरि सेनिटाइजर टाइम टाइम 20-20 मिनटमा भनौँ न, साबुन पानीको त त्यति व्यवस्था छैन, त सेनिटाइजर त छ मसँग होइन। सेनिटाइजर खल्तीमा राखिरहेको हुन्छु एनी टाइम 20-20 मिनटमा हाफ एन आवरमा चाहिँ सेनिटाइजर चाहिँ म युज गरिरहेको छु। र घरमा गयो भने पहिला चाहिँ हात खुट्टा धुने मजाले, अनि त्यसपछि सेनिटाइजर लगाउने अनि घरभित्र छिर्ने, त्यसो पनि गरिरहेको छु।
पहिलाको उसमा हेर्ने हो भने त 2000 2500 3000सम्म हुन्थ्यो पहिला होइन। अनि अहिले त्यसको अवस्था हेर्ने हो भने दिनमा 200 पनि गाह्रो छ।
कोरोना भाइरसको प्रभावले करिब 40 लाख जनसङ्ख्या बस्ने काठमाडौं सुनसान छ। काठमाडौँका होटल पर्यटन व्यवसायहरू धराशयी अवस्थामा पुगेका छन्। अन्य व्यापार क्षेत्रमा पनि नराम्रोसँग प्रभावित बनेका छन्। आम सर्वसाधारणहरू अत्यावश्यक काममा पनि त्रासले हिँड्नु परेको छ। क्यामेरामा अशोक मानन्धरका साथमा पवन तामाङ, काठमाडौँ।